झन्डै 2/3 बहुमतको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको आउँदाखेरि जनताले ठुलो अपेक्षा गरेको थियो र विभिन्न क्षेत्र मध्येको एउटा क्षेत्र सेयर बजार हो, त्यो पनि त्यसले अल टाइम हाई हान्छ भन्ने पनि सेयर बजारमा लगानी गर्नेहरूको आशा र अपेक्षा थियो। तर आज सबै आशा अपेक्षा चाहिँ एकैचोटि तपाईँको चकनाचुर भएको अवस्था छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूको निम्ति कस्ता खालका नियमहरू ल्याउँदैछन् त, अथवा कसरी तपाईँको चाहिँ सांसदहरूको व्यवस्थापन गर्ने पार्टीले ऐन कानुन ल्याउनु खोजिराखेको छ त, आज मेरो भिडियो यसमा केन्द्रित हुन्छ। अन्तिम समय हेर्नु। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। हो, वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले फेरि पनि दोहोऱ्याएँ, जान्नेलाई छान्ने पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीले भनिराखेको यसमा तपाईँको चाहिँ पदाधिकारी तथा सदस्यले तपाईँको चाहिँ बाट लिने, पार्टी लिनेले पनि निकै तपाईँको चाहिँ महँगो छ, महँगो तपाईँको चाहिँ लेभी बुझाउनुपर्छ। झन्डै 1 लाख रुपियाँ वार्षिक बुझाउँछ एउटा तपाईँको केन्द्रीय पदाधिकारी तथा सदस्यले। अब तपाईँ मान्नुहोस् 158 सदस्य तपाईँको केन्द्रीय समितिले लगभग एक सय तपाईँको चाहिँ 58 लाख, 158 लाख भनेको छ, 158 लाख तपाईँको चाहिँ सदस्यबाट मात्रै वार्षिक पैसा उठाउँछ भनेपछि अन्य तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ शीर्षकबाट उठाउने, पार्टीले उठाउने सहयोग आदि इत्यादि त यसको कुरा लेखाजोखा नगरौँ। अहिले एउटा अचम्म खालको कुरा आएको छ, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा निर्णय गरेको छ, पार्टीका सदस्यहरूका रुलिङ गरेको छ, एउटा एप सबैले डाउनलोड गर्नुपर्ने, हरेक सांसदहरूसँग एउटा एप, विशेष एप तपाईँको चाहिँ बनाइएको छ, जसले तपाईँको चाहिँ सांसद, आफ्नो सांसद, मैले अरू पार्टी अरू दलको सांसद कुरा गरेको छुइनँ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई ट्र्याकिङ गर्छन्, को कता गयो, कसले के गरिरहेछ, कसले के खाइरहेछ र को कससँग भेटघाट गरिरहेछ सम्मको कुरा ट्र्याकिङ गर्न सक्छ यसले। अब भन्नुहोस्, यसले तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको आफ्नो सांसदहरूको चाहिँ प्राइभेट लाइफलाई नै किल गरेको छ, अथवा प्राइभेट लाइफ उनीहरूको चाहिँ व्यक्तिगत जीवन अथवा व्यक्तिगत स्वतन्त्रता भन्ने केही चिज रहेन। यति त रह्यो रह्यो तपाईँको यो तपाईँको जुन ट्र्याकिङ गर्ने एप्सको कुरा त मैले गरेँ, यतिले मात्र पुग्दैन। त्यहाँ तपाईँको चाहिँ सचेतकहरू तपाईँको चाहिँ सदनमा, पार्लियामेन्टमा तपाईँको चाहिँ शून्य समय र विशेष समयमा बोल्नका चाहिँ कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदले यदि बोल्न पर्यो भने उसले स्वतन्त्र, त्यसमा पनि उनीहरू स्वतन्त्र छैन, उनीहरूले आफूलाई लागेको कुरा स्वतन्त्र ढङ्गले जनताको कुरा अथवा संसदमा गएर राख्न पाउने स्थिति पनि छैन। अब त्यसमा पनि सेन्सरसिप राष्ट्रिय स्वतन्त्र पार्टीले लगाइसकेको छ। कोही पनि यदि सचेतक, पार्टीका सचेतकको अनुमति लिएर त्यहाँ पहिला नै तपाईँको चाहिँ म्यासेन्जर अथवा कुनै माध्यमबाट के बोल्ने अघिल्लो दिन नै तपाईँको चाहिँ सचेतक कहाँ पुगिसक्नुपर्छ त्यो स्क्रिप्ट, अनि त्यो स्क्रिप्टलाई सचेतकका टिमले तपाईँको चाहिँ हेरेर त्यसलाई तपाईँको चाहिँ स्क्रिनिङ गरेर, स्क्यानिङ गरेर, अनि त्यसलाई तपाईँको चाहिँ काटछाँट गरेर अनि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले सदनमा विशेष समय र शून्य समयमा त्यो कुरा राख्न सक्छ। अब भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी कतिको सार्वभौम रहेछ? अब भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी जब आफ्नो विचारै स्वतन्त्र ढङ्गले राख्न पाउँदैन भने त्यो तपाईँ चाहिँ स्वतन्त्रता अभिव्यक्तिमाथि त सिधै तपाईँको चाहिँ पार्टीले उल्लङ्घन गर्यो गर्यो। अब रह्यो के भन्दाखेरि तपाईँको चाहिँ अब सबै चिजहरू पार्टीले आफै नियन्त्रण गर्ने भयो। पार्टीले अब कोही राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जनताले जिताएर त पठाए, तर उनीहरू कोही पनि जनता आप सार्वभौम, सांसद सार्वभौम हामीले भनिराख्दाखेरि, स्वतन्त्र भनिराख्दाखेरि अब त्यो पनि रहेन। त्यसैले अब कसले कुन सांसदले के बोल्छ अथवा के बोल्न दिने भन्ने नियन्त्रण अब त्यसको ताला चाबी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हेडक्वार्टर अथवा केन्द्रीय कार्यालयमा सरेको छ।
अब रह्यो इतिहासमै अनौठो अनौठो घटनाहरू देखिन्छ, वास्तवमा सुनिन्छ, देखिन्छ। अब बाँच्नु मात्रै पर्छ, यो देशमा बाँच्नु मात्रै पर्छ, विचित्र कुरा धेरै कुरा देखिन्छ भन्ने एउटा उखान थियो। वास्तवमा त्यो चरितार्थ भइसकेको छ अहिले, चरितार्थ भएको अवस्था पनि हो यो। अब यो सँगै तपाईँको चाहिँ अर्को एउटा रमाइलो इन्ट्रेस्टिङ कुरा पनि आएको छ। चाहिँ यसभन्दा अगाडि चाहिँ कानुन मन्त्री सोभिता गौतमले भनेको थियो, मलाई सम्झना छ कि अब भाषा र तपाईँको चाहिँ पोसाक पनि मर्यादित खालको हुनुपर्छ सांसदको भन्दै गर्दाखेरि आज ठ्याक्कै त्यही कुरोलाई अब श्रावण 1 गतेदेखि डिपी अर्यालले अब चाहिँ कडाइका साथ तपाईँको चाहिँ प्रस्तुत हुँदैछन् कि कुनै पनि सांसदहरू सदनमा अनौपचारिक अथवा क्याजुअल पोसाकमा प्रवेश गर्न पाउने छैनन् अथवा रोस्टरमा गएर बोल्न पाउने छैनन्। यसको अर्थ के भन्दाखेरि औपचारिक अथवा कोर्टमा हुनु पर्यो कि त कुनै सांस्कृतिक अटायरमा हुनु पर्यो, सांस्कृतिक तपाईँको वेशभूषामा हुनु पर्यो, त्यसलाई मात्रै के अरे सभामुख डोलप्रसाद अर्यालले बोल्न दिनेछन्, होइन भने सकेसम्म संसद भवनमै प्रवेश गर्नका लागि रोक लगाइनेछ। अब यो चाहिँ राम्रो कुरा हो, साह्रै राम्रो कुरा हो। किन भन्दाखेरि सबैभन्दा धेरै तपाईँको चाहिँ यो मैले अघि भनिहालेँ भाषा र यो वेशभूषाको कुरा गर्दाखेरि समस्या भनेको चाहिँ त पुराना दलमा त्यति धेरै देखिएको थिएन। अब मलाई लाग्छ पुराना दलका सांसदहरूमा त्यो अभ्यास अथवा त्यो अनुभवको कारणले गर्दा पनि त्यो समस्या नआएको होला। र राष्ट्रिय स्वतन्त्र पार्टीको त कुरा गर्दा पनि मलाई आफैलाई अनौठो लाग्छ कि अब टोपी, भात गाउने टोपी अथवा ढाका टोपी पनि अनिवार्य गर्नुपर्छ भन्ने म त सुझाव दिन चाहन्छु। किन भन्दाखेरि कपाल कसैको तपाईँको चाहिँ जुरेली जस्तो खालको कपाल छ तपाईँको, होइन, नाम नल्याउँ, कसैको कपाल तपाईँको चाहिँ त्यो यस्तो खालको कपाल छ कि त्यो तपाईँको चाहिँ अड खालको क्या, तपाईँको एक खालको तपाईँको चाहिँ त्यो एक खालको तपाईँको चाहिँ हेर्दै पनि अब त्यो अब भन्नै नसकिने खालका तपाईँको चाहिँ विभिन्न खालका कपालका डिजाइनहरू देखिन्छन् क्या त्यहाँनिर। अब त्यो मलाई लाग्छ सभा हल अथवा संसद भवन भनेको सांसदहरूले आफ्नो तपाईँको चाहिँ फेसन सो गर्न जाने ठाउँ होइन, त्यहाँ तपाईँको चाहिँ कानुन निर्माण गर्न जाने ठाउँ हो। त्यो आफ्नो विचार राख्ने हो, त्यहाँ विचारको विमर्श हुन्छ, त्यहाँ विभिन्न खालको चाहिँ तपाईँको चाहिँ प्रश्न उत्तर गर्न जाने ठाउँ हो त्यो। अब त्यस्तो ठाउँमा तपाईँको चाहिँ विभिन्न खालका साइड टक त मैले अघि कुरा गरेँ, सांसदहरू साइड टक कुरा गरेका छन्, विभिन्न बडी ल्याङ्ग्वेजबाट संवाद गरिराखेको छ। तपाईँको चाहिँ एकातिर संसद चलिरहेको छ, संसदको तपाईँको उतातिर तपाईँको चाहिँ विभिन्न तरिकाले चाहिँ हाउभाउ देख्न सकिन्छ सांसदहरू। त्यो पनि सबैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद त्यो खालको हरकत गरिराखेको छ। त्यसो भएकोले यो जे जति नियमहरू ल्याउनु खोजिएको छ तपाईँको चाहिँ टिपी अर्यालले त्यो सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूलाई लक्षित गरेर ल्याएको जस्तो मलाई लाग्छ। त्यसको पनि मलाई शुभकामना दिन चाहन्छु टिपी अर्याल लगायत टिमलाई, किनभने त्यो संसदको मर्यादा, मान मर्यादा अथवा त्यसको गरिमालाई बढाउने काम गर्नुपर्छ। त्यसो भयो भने मात्रै अब डेमोक्रेसी डेमोक्रेसी जस्तो हुन्छ। सबैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ सरकारकै त प्रधानमन्त्रीले त्यो खालको चाहिँ हरकत र व्यवहारहरू गरेको देखिन्छ, त्यो गलत हो, त्यो सच्चिनुपर्छ, राम्रो भएर आउनुपर्छ। अहिले विभिन्न समस्याभित्र हामी गुज्रिरहेका छौँ। अहिले वास्तवमा यो कलेक्टिभ एफोर्ट्समा वास्तवमा लाग्नुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र नभएर प्रतिपक्ष, पक्ष प्रतिपक्ष सबै अहिले यो सङ्कटबाट बाहिर निस्कनको लागि एकजुट हुनुभन्दा अर्को विकल्प म देख्दिनँ। थुप्रै समस्याहरू छन्, थुप्रै समस्याहरू छन्, जे जति तपाईँ भनिए पनि समस्याहरू झन् तपाईँको चाहिँ घट्दै जानुपर्ने हो। भ्रष्टाचारको लेभलमा पनि अब खालि प्रतिशोधको हिसाबले मात्रै सरकार उत्रिरहेको म देख्छु। किन भन्दाखेरि सबैभन्दा पहिला तपाईँको चाहिँ सम्पत्ति छानबिनको कुरा गर्दा पनि सम्पत्ति शुद्धिकरण विभागले थाल्दा अथवा सरकारमा बसेका सार्वजनिक पद ग्रहण गरेका प्रधानमन्त्री, मन्त्री लगायतकोबाट सुरु हुनुपर्छ भन्ने कुरो यो प्रतिपक्ष सांसदहरू उठाइसकेका छन्। यो हुनुपर्छ। त्यसो भएपछि सबै त्यसपछि मात्रै तपाईँको चाहिँ त्यो हतियार तपाईँको अरूमा सोझिनुपर्छ। पहिला अरूमा सोझ्याउन थालियो भने यसले पनि यो पूर्वाग्रहबाट सरकार चलेको छ भन्ने भयो को अर्थ लाग्न सक्छ। यसले भ्रष्टाचारलाई घटाउँदैन, न्यूनीकरण गर्न सक्दैन। हामी भ्रष्टाचारलाई कसरी हुन्छ, भ्रष्टाचारलाई निर्मलीकरण गर्नतिर लाग्नुपर्छ सरकारले भनिरहेछ। त्यसमा सबैले साथ र सहयोग दिन जरुरी छ। यो कैयौँ खालका तपाईँको चाहिँ अहिले देखिएका जुन तपाईँको धरपकड छ, व्यापारीहरूमाथि धरपकड, पूर्व तपाईँको चाहिँ मन्त्रीहरूमाथिको धरपकड, पूर्व तपाईँको चाहिँ कर्मचारीहरूमाथिको धरपकड, त्यो आफैमा नराम्रो भनेर मैले भन्नु खोजेको होइन। त्यो सँगै तपाईँको चाहिँ बहालवाला तपाईँको उच्च तहमा बसेका तपाईँको चाहिँ व्यक्तिहरूको पनि सम्पत्ति छानबिन गर्न जरुरी छ। अनि मात्र तपाईँको चाहिँ जनताले सरकारलाई स्याबासी दिन्छ। किन भन्दाखेरि अहिले वास्तवमा जुन ढङ्गले सरकारको काम कारवाही चलिरहेको छ, यसलाई मैले नराम्रो भन्न खोजेको होइन, यो राम्रो हो। यी सँगै तपाईँको चाहिँ अहिले मेरिटोक्रेसीको कुरा गर्दै गर्दा पनि कैयौँ खालका आरोपहरू सरकारमाथि लागेको छ। नेपोटिजम र फेभरेटिजमको ठुलो विरोधी तपाईँको चाहिँ सरकार त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो विधानमै छ कि विधानको एउटा कुरो मलाई अनौठो अचम्म लागेर आउँछ कि तपाईँको चाहिँ नातावाद भनेको ठिक हो, नाता भनेको दुई खालको नाता हुन्छ। एउटा ब्लड रिलेसनबाट सृजना हुने नाता हो, जुन ब्लड र तपाईँको सामाजिक सम्बन्धले एउटा सृजना गर्छ नातावाद, त्यो ठिक छ। त्यो मात्रै नाता होइन। तपाईँको रगत र सामाजिक सम्बन्ध विवाह गरिसकेपछि चाहिँ आउने सम्बन्धले एउटा नाता सृजना हुने भयो, अर्को चाहिँ बाजे बाउ हुँदै आउने एउटा सम्बन्धले एउटा नाता सृजना हुन्छ। त्यो सँगै अन्य नाताहरू कैयौँ नाताहरू हुन्छन्। तपाईँको चाहिँ व्यावसायिक नाताको कुरा हुन्छ। व्यावसायिक नातालाई व्यावसायिक नाता मैले मेरो पार्टनरहरूलाई व्यवसाय मैले चाहिँ गरौँला, अथवा बालवाला तपाईँको चाहिँ मन्त्री, प्रधानमन्त्री अथवा सांसदहरूले आफ्ना टिमहरूलाई व्यापार गर्ने टिमहरूलाई, त्यो पनि एउटा नाता, व्यावसायिक नाता पनि हुन्छ। व्यावसायिक नातालाई भोलि गएर फाइदा हुने खालका उनीहरूलाई नियुक्ति, राजनीतिक नियुक्ति दिँदाखेरि त्यसलाई नातामा गणना गरिएन भने त्यो गलत हुनसक्छ। मैले यस अघि पनि भने, अर्को नाता भनेको चाहिँ प्रोफेसनल नाताहरू हुनसक्छ, व्यावसायिक नाताहरू हुनसक्छ, तपाईँको चाहिँ राजनीतिक नाता हुनसक्छ। राजनीतिक नाताको मैले अस्ति कुरा गरिसकेको छु। प्रधानमन्त्री बालेन्द्र शाह र तपाईँको चाहिँ गोल्ड स्टार राणा है, अब एउटा सांसद राणा हुनुहुन्छ, गोल्ड स्टार सुज जुत्ताको मालिक राणा एउटा सांसद हुनुहुन्छ। अब त्यो बिचको सम्बन्ध के हो भन्दाखेरि त्यो त राजनीतिक नाता हो। राजनीतिक नातालाई चाहिँ पनि त व्याख्या गर्नु पर्यो। राजनीतिक नाता भएको कारणले गर्दाखेरि उहाँले अन्य कम्पनीहरूको चाहिँ जुत्ताको ब्रान्डिङ गरिदिनु भएन, खालि आफ्नै तपाईँको राजनीतिक नातालाई टपक्क टिपेर त्यसको ब्रान्डिङ गरिदिनु भयो बालेन्द्र शाहले, होइन? मैले भन्नु खोजेको यस्ता कैयौँ नाताहरू हुन्छ जुन परिभाषित हुनुपर्थ्यो विधानमा, राष्ट्रिय स्वतन्त्र पार्टीको विधान, यस्तो ठुलो पार्टी होइन, सत्तारूढ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ पार्टी अहिले सरकारमा गएको तपाईँको जसको तपाईँको झन्डै दुई तिहाई बहुमत, यस्तो पार्टीले बनाउने विधान पनि पारदर्शी हुनुपर्छ। हामीले पारदर्शिताको बहुत धेरै कुरा गर्छौँ, कुरा मात्रै होइन, त्यसलाई व्यवहारमा उतार्नुपर्छ। त्यसैले सम्पत्तिको कुरा गर्दा पनि त्यसैले कमाई स्रोत सबै चिजहरू खुलिनुपर्छ, त्यो खुल्न जरुरी छ। यसलाई तपाईँको चाहिँ नीतिगत तपाईँको चाहिँ पारदर्शिता कुराहरू हुन्छ, दुनियाँ चिजहरू हुन्छ जुन अझै आएको छैन। त्यो चिज जनताले तपाईँ जान्न र बुझ्न जनताको अधिकार हो, जनताको राइट हो। त्यसैले सरकार पारदर्शी हुनुपर्छ। कुन ढङ्गले नियुक्ति गरिएको छ त? पछिल्लो समय उपकुलपतिको कुरा गर्दा पनि मेरिटोक्रेसी भनियो। अब मेरिटोक्रेसी कहाँ कसले कति कति पोइन्ट ल्यायो त, कुन कुन क्षेत्रमा कसरी तपाईँको छनौट गरियो त 7-8वटा उपकुलपति, यो पनि पारदर्शी भएको छैन। पारदर्शी हुनु पर्यो। सुशासन भनेको नै पारदर्शिता हो, पारदर्शिता भनेको नै सुशासन हो। सुशासनमा विश्वास गरेर सरकारले र पछिल्लो समय कैयौँ राजनीतिक नियुक्तिहरू गरेको छ, जहाँ तपाईँ आफन्त इष्टमित्रहरू अथवा भाइ बन्धुहरूलाई नियुक्ति गरिएको भन्ने कुरा आएको छ। कसलाई कसरी नियुक्ति गरियो, कुन आधारमा तपाईँको चाहिँ नियुक्ति गरियो, के थिए त्यसका मापदण्डहरू, यो चिज पनि आउनुपर्छ। मेरिटोक्रेसी कुरा गर्ने 1 2 3 4 नम्बरको चाहिँ तपाईँको व्यक्तिलाई प्रधान न्यायाधीश बनाए जस्तो हुँदैन, यो कहीँ कतै मिल्दैन। त्यसैले मेरिटोक्रेसी is meritocracy, क्षमता योग्यताका आधारमा, नम्बरीका आधारमा नै नियुक्ति गरिनु मेरिटोक्रेसी भनेको। उसको क्षमता योग्यता, ऊ अब्बल हुनु पर्यो, एक नम्बरमा आउनु पर्यो, दौड्दाखेरि ऊ एक नम्बर हुनु पर्यो, दोस्रो तेस्रो हुनेलाई नियुक्ति गर्ने र एक नम्बरलाई फाल्नेलाई मेरिटोक्रेसी भन्दैन। त्यसैले गर्दा यो चिजमा सरकार स्पष्ट हुनुपर्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियो भेटौँ ल, नमस्ते।